सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा। अखिलेश्वर परब्रह्म परमात्मा हामी सबैका प्राण प्रदायक सच्चिदानन्द भगवानलाई कोटि कोटि नमन वन्दन। सद्गुरुदेवको चरणबिन्दमा कोटि प्रणाम। मञ्चासीन आजका यस दिव्य समारोहका आजका कथाका प्रारम्भमा उद्घाटन कर्मको साथमा व्यासमा आसीन हुनुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विद्वज्जन, सन्त समाज, विद्वत समाज, सम्पूर्ण गुरुजन, कलाकारजन, उपस्थित पत्रकारज्यूहरू र यस कथाको पण्डालमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण भगवानका भक्तहरू र विभिन्न सामाजिक सञ्जालको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै भगवानका परम भक्तजनहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई म कोटि कोटि नमन वन्दन गर्दै सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। शिक्षाको लागि भिक्षा बडो सुन्दर भाव छ है। भिक्षाको अर्थ बडो गहन छ, अनि त्यो पनि के को लागि? शिक्षाको लागि। आज बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष जसले परिकल्पना गर्नुभयो कि यो समाजमा यदि साँच्चीकै सकारात्मकता ल्याउनु छ भने सुरुवात शिक्षाबाट हुनुपर्छ। अब आउने पिँढीबाट यदि साँच्चीकै नैतिकता आउन लाग्यो, साँच्चीकै सत्कर्ममा प्रभाव पर्न लाग्यो भने यो एउटा गाउँ मात्र होइन, सिङ्गो राष्ट्र नै शिक्षित बन्न सक्छ भनेर शुभारम्भ गर्दै आज ऐतिहासिक कार्यक्रम, मलाई लाग्दैन आजसम्म कुनै पनि गाउँपालिका या नगरपालिका या महानगर उपमहानगर कसैले पनि यस प्रकारको कार्यक्रम गरेको होस् कि जो विपन्न वर्गमा पढ्न नपाएका भोकाएका व्यक्तित्वहरूलाई, ती साना साना आउने भविष्यलाई सुनिश्चित भविष्य बनाउनको लागि यो कर्म गरेको होस्। आज साँच्चीकै आज मलाई खुसी लागेको कुरा, अब यहाँ अध्यक्षज्यूको रूपमा स्वयं कृष्ण बस्नु भएको छ, प्रमुख अतिथिमा नारायण बस्नु भएको छ। कस्तो सुन्दर कार्य हुँदैछ हेर्नुहोस्। अब भगवानको इच्छाले यो सुन्दर कार्य प्रारम्भ भएको छ। अब यो कार्य अपूर्ण हुन्छ भन्ने त कुनै नाम निशानै छैन हजुर। सुरुवात नै हामी कृष्ण नारायणबाट गर्दैछौँ भने अवश्य पनि यो पूर्ण हुन्छ हजुर। आजको दिव्य उपस्थिति त्रिशुली नदीको तट, भगवान शङ्करले आफ्नो त्रिशूलबाट प्रकट गरेको यो दिव्य त्रिशुली नदी, जसको महिमा म गाउन थालेँ भने 7 दिनले पनि पुग्दैन। जुन नदीको तटमा बसेर श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। यदि भगवान कृष्णको दर्शन गर्नु छ भने भागवतको कथाको आनन्द लिनु रे। भागवतमा साक्षात् कृष्ण दर्शन मिल्छ भनेको छ र त्यसलाई सत्यले वन्दन गरेको छ। अघि भर्खर हाम्रा उद्घोषकज्यूले कति सुन्दर भाव व्यक्त गर्नुभएको थियो। सुरुमा पनि सत्यलाई प्रणाम, बीचमा पनि सत्यलाई र अन्तिममा पनि सत्यलाई। किनभने यो संसारमा हर चिज मिथ्या छ, तर एक चिज अवश्य सत्य छ। यहाँ उभिएका बसेका हामी माथि तल जहाँ छौँ दायाँ बायाँ सबैको मृत्यु निश्चित छ, त्यो सत्य छ। त्यो सत्यताको बोध गराउने वाला भागवत जीवित रहँदा के गर्नुपर्छ र मर्नुभन्दा पूर्वमा कस्तो प्रकारको मृत्यु अँगाल्नुपर्छ, यी दुई कुरा सिकाउँछ। काल ग्याल मुख ग्रास त्रास निर्नाश हेतवे। मान्छेलाई नि जतिसुकै ठुलो पद प्रतिष्ठामा छ भने पनि अथवा जतिसुकै सानो ठाउँमा छ भने पनि, धनी भए पनि, गरिब भए पनि, कालो भए पनि, गोरो भए पनि, मोटो भए पनि, पातलो भए पनि, स्त्री भए पनि, पुरुष भए पनि, बालक भए पनि, वृद्ध भए पनि, मान्छेलाई एक चिजसँग बडो डर लाग्छ अरे, त्यो हो मृत्यु। मर्नसँग धेरै डर लाग्छ अरे मान्छेलाई। तर यो सत्य नै छ कि हर कोहीले मर्नुपर्छ। त्यही भएर मर्नुभन्दा अगाडि यस्तो कर्म गर्नु जुन आज बेनीघाट रोराङ गाउँपालिकाले नेतृत्व गर्दैछ। जीवनमा एउटा त कर्म गरेर जाउँ जो समाजले हेर्न लायक होस्, जो हामी यहाँबाट बिदा भएर जाँदा पनि दुई शब्द कसैले मिठो प्रशंसा गर्न सकौँ। यो यस्तो खालको कर्म छ। हेर्नुहोस्, कसैलाई नि आगोले पोल्छ है, आगोले पोल्छ है भन्नुभयो, जबसम्म उसलाई पोलेको छैन त्यसको पीडा थाहा हुँदैन क्या हजुर। जब आगोले पोल्छ, ओहो पोल्दा त यस्तो अनुभूति हुन्छ भनेर उसलाई थाहा हुन्छ। त्यस्तै मलाई चाहिँ यो अनुभूति छ, किनभने मैले विगत 11 वर्षदेखि यस्तै यस्तै साना साना बाबु नानीहरूलाई जुन शिक्षाको कार्य गर्दै आएको थिएँ नि, आज यो गाउँपालिकाले सुरुवात गर्यो। मेरो छाती चौडा भएको छ। एकचोटि हाम्रो कृष्णज्यूलाई जोरदार तालीले सम्मान गरिदिउँ त। उहाँ लगायत उहाँको टिमले जुन प्रकारको परिकल्पना गर्नुभयो, यो कोही सामान्य कुरा होइन। हामी त एक दिन मर्नु नै छ, त आउने पिँढीले कमसेकम पनि त्यो शिक्षाको ज्योति हेर्नुहोस् त, हामी कति भाग्यमानी छौँ। हाम्रै आँखाले त्यो दिन पनि देख्नु पर्यो कि हामीले टुकी बालेर पनि पढ्यौँ, हो कि होइन हजुर? हिजो अस्ति भर्खर टुकी बालेर पढ्यौँ, हाम्रै आँखाले देख्यौँ। आज हामी बत्ती बिजुलीमा पढ्न पाएका छौँ, देख्न पाएका छौँ। र आज टेक्नोलोजी यति अगाडि गयो कि यहाँ उभिएर विदेश विदेशमा बस्नुहुने भक्तले रोराङ गाउँपालिकामा के हुँदैछ देख्न पाउँदै हुनुहुन्छ। हामी त्यो भाग्यमानी समयबाट अगाडि आएका छौँ। अब आउने समय झन् कस्तो उत्तम समय आउँदो होला, जसको लागि यहाँ सोच्दै हुनुहुन्छ। र यहाँ अतिथिगणहरू धेरै आउनु भएको छ, सबैले आफ्नो आफ्नो वक्तव्य राख्नु भएको छ। र सबैलाई म एउटै अनुरोध गर्छु, कथा सुनेर संसारमा मान्छे दिनभर भाग्छ, राति निद्रा लाग्दैन, उमेर छँदा कमाउन दौडिन्छ, अब बसेर खान्छु भन्दा स्वास्थ्यले दिँदैन।
बाँसुरी हेर्नु, बाँसुरीमा खतरा हान्दैछ।
यो समय छ अहिले, यो समय फेरि आउँदैन हजुर। आजको दिन, आजको मिति, आजको घडी फेरि हजुरको जीवनमा कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। हामी मृत्युतर्फ दौडिँदैछौँ हर कोही मनुष्य। त्यही भएर यो समय अमूल्य समय हो, सब आउनुहोस्। यो कथामा आफू मात्र होइन, संसारमा एउटै मात्र विश्वविद्यालय छ जहाँ बच्चादेखि वृद्धसम्म एकै ठाउँमा बसेर पढ्न पाइन्छ, त्यो हो कथाको पण्डाल।
टेन्सन लाग्यो
यहाँ पुस्तकको ज्ञान होइन, यहाँ जीवनको सत्कर्म, सत्मार्ग र जीवनमा चाहिने दिनभर दौडेको, जिन्दगीभर दौडेको किन रहेछ भने आत्मशान्तिको लागि रहेछ के हजुर, भित्रको आनन्द प्राप्तिको लागि रहेछ। त्यही शान्ति प्राप्त गर्ने एउटा माध्यम हो श्रीमद् भागवत। भागवत कोही सामान्य ग्रन्थ पनि छैन, तर यसले बुझ्न कठिन पनि छैन। त्यही भएर सबैलाई म अनुरोध गर्छु, बिहान हाम्रो पूजाको कार्य हुन्छ, त्यसपछि पाठ पारायण हुन्छ, 11 बजेबाट हाम्रो कथा प्रवचन सुरुवात हुन्छ, 3-4 बजेसम्म। फेरि बेलुकाको सत्रमा हजुरहरू 6:30 बजे नै यहाँ उपस्थित भइदिनु होला। हामी 9 बजेसम्म यहाँ कथाको पण्डालमा उपस्थित हुन्छौँ। सबैजना पाल्नुहोला। आज धेरै लामो यात्रा, विशाल विशाल कलश शोभा यात्रा गरेर हाम्रा देवी देउराली 33 कोटी देवता वरुणादि देवता सबलाई आह्वान गरेर यहाँ कलश स्थापना गर्नुभएको छ। कलशको मुखमा भगवान श्री नारायणको वास हुन्छ भनेको छ। कण्ठमा स्वयं भगवान शङ्करजी विराजमान हुनुहुन्छ र मूलमा ब्रह्माजी विराजमान हुनुहुन्छ भनेर वर्णन गरिएको छ। र आज जो जति पनि हुनुहुन्छ भक्तजनहरू सबैलाई म एकै अनुरोध गर्छु, यो अभियानमा एकपटक छुट्नु भयो भने नि पछि पछुताउनु पर्छ कि फेरि अवश्य पनि जोडिनु होला। कोही कहीँ न कहीँ कुनै न कुनै रूपमा जुन रूपमा हजुर सहजता मान्नुहुन्छ अवश्य जोडिनु होला। र यस कर्ममा जति पनि पाल्नुहुने भक्तजनहरू हुनुहुन्छ सबलाई कथा पनि श्रवण गर्न पाल्नुहोला र आफ्ना सन्तानलाई लिएर आउनुहोला। सबलाई म अनुरोध गर्दै अब एकछिनपछि फेरि कथाको कार्यलाई अगाडि बढाउनु नै छ। मेरो वाणीलाई 7 दिन 7 रात यहाँ श्रवण गर्नु नै छ। त्यही भएर यो ध्वनि यन्त्र म आयोजक परिवारलाई फेरि पनि अर्पित गर्न चाहन्छु र मेरा वाणीलाई यो छोटो भनाइलाई म यहीँ विश्राम गर्न चाहन्छु। जय जय श्री राधे।